हाम्रो श्रद्धालु भक्त प्रेमीहरू, सधैँ जस्तै आज पनि हामी मकर नुहाउनु यो फुलुङ्गी ठाउँमा हामी जम्मा भयौँ। यसलाई हामीले सधैँ सधैँ पनि हामीले पूर्वकालदेखि हाम्रो दिता पुर्खाहरूको समयदेखि नै मकर नुहाउँदै आएको। मकर नुहाउनाले हाम्रो पापहरू पनि नष्ट हुन्छ भन्ने एउटा कथाहरू छ र हामीले माघे सङ्क्रान्ति हामी भव्य रूपले मनाएको छौँ। आज हाम्रो देश विदेशबाट तपाईँहरू सबै आउनु भएको छ। आज यो कार्यक्रम यहाँ मात्र छैन, माथि महादेव थान भन्ने छ मात्रै ठाउँ, त्यहाँ पनि हुँदैछ। र हाम्रो तल हाम्रो महामाई तलमाई भनौँ राजरोको छेउमा पनि हामीले मनाइराखेका छौँ र देशभरिका जनताले हामीलाई मनाइराखेका छौँ। र हामी किराँत धर्मावलम्बीहरू संसारभर छरिएका छौँ। अमेरिका, अस्ट्रेलिया, जापान, अरू अरू ठाउँमा हामी पुगिराखेका छौँ। नोकरी चाकरी गर्नेको निमित्त त्यसमा पनि हामी मनाइराखेका छौँ। र आज लाइभ तपाईँले हेरिरहनु भएको छ विश्वभरिको कुरा। र यो सबैभन्दा पनि इलाम जिल्लाको पवित्र भूमि माङसेबुङको आसपास यो माङसेबुङको थलो हो। यो फुलुङ्गी, फुलुङ्गी भन्ने शब्द कस्तो हुन्छ भने हाम्रो याक्थुङ हाङहरूको भाषामा पानीमा डुबेर निस्किँदा फुलुक फुलुक कामेको हुनाले फुलुङ्गी भएको हो। र फुलुङ्गीमा नुहाउँदाखेरि चाहिँ पाप काटिन्छ भन्ने हाम्रो पुर्खाहरूको परम्परा छ। र हामीले के गर्थ्यौँ भने हाम्रो बा आमाहरू, हाम्रो बोजूहरूले बिहानै नुहाएर हामीले काँचो तरुल खुवाउँथ्यो क्या यो थलोमा। यो हाम्रो प्राकृतिक एउटा हाम्रो चाड हो। त्यसले गर्दाखेरि हामीले प्राकृतिक चाड मानेका छौँ। आज हामी नुहायौँ, साफसफाइ गरेर माङको स्तुति, ईश्वरको भक्ति गऱ्यौँ, हामी सेवा गऱ्यौँ, सबै रक्षा होस्, हामीलाई विश्व शान्ति होस्, विश्वमा ठुल्ठुलो समस्याहरू नआओस्, हामी शान्तिसँग बाँच्न पाऊँ भनेर देश विदेश बस्ने हाम्रो भक्त धर्मावलम्बीहरूले आज हामीले स्तुति गरेका छौँ, भक्ति गरेका छौँ। मैले पनि सम्झेको छु हाम्रो भक्ति, हाम्रो भक्तजनहरू संसारभरि छ। संसारभरि कोही जागिरमा छन्, नोकरी चाकरीमा छन्, कोही केमा छन्, केमा छन्, कोही पढाइमा छन्। त्यस कारणले उनीहरूको पढाइ सफल होस्, उनीहरूको सोचेको कुरा सफल होस्, उनीहरूमा धोपीमार नहोस्, मरो भागो नहोस् र गोली बारुदमा लागोस् भनेर मैले अघि माङले पनि सम्झेको छु यो थलोबाट। र यो महान ठाउँ हो। महागुरु फल्गुनन्द तपस्वी सतीहङ्गाले ज्ञान प्राप्त गरेको ठाउँ खत्रपार जुम्दैछ। र त्यसको अलावा मैले पनि यहाँ तपस्या गरेर महासिद्धि प्राप्त गरेको पालो छ। र यो सिद्धि प्राप्त गर्ने कुरा, मोक्ष पाउने कुराहरूमा चाहिँ अलिक गर्दै जाँदा समस्याहरू पनि हुन्छ, झिकझ्याक हुन्छ, के के हुन्छ, के के हुन्छ, तर मैले पार लगाएको छु। र मलाई लागेको छ यो माङसेबुङ गाउँपालिका भोलि संसारभरले हेर्ने थलो हुन्छ र माङसेबुङ गाउँपालिकाको पनि आम्दानी स्रोत हुन्छ। र मैले एउटा कुरा सोचेको छु, यो बाटो बलियो बनाउने र एउटा बाटो चाहिँ यो देउमीघाटतिर गएर गजरमुखीको धाममा जोडाउने र यति जोडाउन सक्यौँ अनि आगोटे जोडाउने, यति जोडाउन सक्यौँ भने हाम्रो माङसेबुङ गाउँपालिका नयाँ विकासको लागि नयाँ नमुनाको रूपमा आउँछ र माङसेबुङवासीहरू धनी हुन्छ, ज्ञान बुद्धि विवेकका सबैको मालिक हुन्छ भनेर मैले त्यो छोडाएको छु। र उहाँले नजान्नु सक्छ, नबुझ्नु सक्छ, त्यो आफ्नो ठाउँमा छ र भविष्यमा त्यो हुन्छ। र मैले यहाँको गाउँपालिकाहरू हाम्रो हाम्रो जनताको प्रतिनिधिहरू आउनु भएको छ। जो आए पनि मैले यो कुरा चाहिँ सन्देश दिइराखेको छु र तपाईँहरूले जुनसुकै पार्टीले जितेर आओ र काम यो गर, यो ठाउँलाई पवित्र बनाऊ। अब नाउँै कस्तो पवित्र होइन, माङले रोजेको ठाउँ, ईश्वरले रोजेको ठाउँ भनेर बुझिन्छ क्या माङसेबुङ गाउँपालिका। र सबैभन्दा इलाम जिल्लाकै एउटा नाम्ना गाउँपालिका बनाउने हो पछि गएर, यो त्यसै नै हुँदै जान्छ। यसले गर्दाखेरि अब हामीले यसलाई विकासको कुरामा त्यो भयो र धर्मको कुरामा हामीले विश्व शान्ति मानव एकता, हामीले धर्म चाहिन्छ। हामी मरेपछि के लानु छ र? मरेपछि धर्म लगिन्छ। धर्ममा पाप दुईटा कुरा मात्रै लाने हो र हामी धर्मले यो ज्ञान दिएको छ। यसले गर्दाखेरि हामीले एउटा कीर्ति रहने काम गरिराख्ने, एउटा कीर्ति देखाइराख्ने, समाजले असल ज्ञानको बाटो देखाइराख्ने हाम्रो लक्ष्य यो छ। थाहा परेको छु र ध्यान जप भन्ने कुराहरू चाहिँ बालकमै गर्नुपर्ने रहेछ। जिउ छिपेपछि त हुँदैन। त्यति बेला म भर्खर थिएँ, म 6 महिना तपस्या पुरा गरेर यही माघ 15 गते म निस्केको छु क्या यहाँबाट। त्यति बेला यहाँ त जङ्गल छ्याप्पै थियो, वरिपरि जङ्गल थियो। अनि त्यति बेला यहाँ मेला लाग्थ्यो जितपुरमा पारी भित्तामा। अनि 3 ठाउँ मेला लाग्थ्यो, यहाँ एउटा लाग्थ्यो, अनि मास्तिर एउटा लाग्थ्यो, 3 ठाउँ मेला लाग्थ्यो। मैले भक्तजनहरू जम्मा गरेर उपचारको रूपमा सेवा गर्न थालेँ। सेवा गर्न थाल्दाखेरि यहाँ मान्छे अब जहाँ भक्त हुन्छ, अब जहाँ रमझम छ त्यही मान्छे जम्मा हुँदो रहेछ। अनि पारीको बजार सत्य सरेर आयो, सरेर आयो। अनि मैले उताको प्रधान पञ्च पञ्चायती व्यवस्था थियो, प्रधान पञ्चहरू असल बहादुरहरू कोतवालहरू थिए, बलवीरहरू थिए र उनीहरूले मैले सम्झाएँ, म बजारको लागि मेलाको लागि झरेको त होइन, र म बसेपछि मान्छे धेरै हुन्छ, तपाईँहरूको दोकानेहरू सबै राति यहाँ भागेर आइगयो, यहाँ चाहिँ नराम्रो नहोस्, संरक्षण होस्, तपाईँहरूको पनि सेवा हो भनेर मैले उहाँलाई सम्झाउँथेँ। त्यो त्यहाँदेखि यता लाग्न थालेको यो मेला चाहिँ। अनि उता पारी जानु मान्दैन। हुनु त हामी वरपर वरपर त गरिराखेका छौँ। अब अहिले उसरी यहाँ लगायौँ, अब त्यता लगाउने हाम्रो सम्झौता छ। त्यो अनुसार अब यहाँनिर विभिन्न कार्यक्रम गर्ने, यहाँनिर आर्यघाट पनि बनाइदिएका छौँ हामीले, नुहाउने ठाउँ बनाउने, पारीमा आर्यघाट छ। हामी पूजा आजा गर्ने, यहाँनिर त पूजा गर्ने आजा गर्ने साह्रै धेरै आउँछ, यहाँ दुईतर्फकै आउँछ। भोगीहरूले परेवा लिएर छोड्छन्, राँगा लिएर काट्छन्, विशेषै भोगी दिन्छन्। हामीले चाहिँ महायज्ञ गरेर सेवा गर्छौँ र शक्ति रहन्छ। र यो दुई प्रकारकै छ। यसले गर्दाखेरि दुई प्रकारले गर्ने, यहाँ तल गर्ने भन्थे छ, पारी पनि त्यसरी नै हामी राखेका छौँ। यसले समग्र रूपमा आध्यात्मिक रूपमा पनि र भौतिक रूपमा पनि यसले विकास गरेर लाजाने भनेर हामी पनि म पनि लागिराखेको छु। यसले गर्दाखेरि यो तीर्थमार्ग र माथि जितपुर माथि नवमीसम्म मैले खनिदिएको छु। यहाँ पैसा धेरै खर्च भएको छ।